भगवत प्रेमी श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। आजको यस विशेष श्रृङ्खलामा सोमबारे औँसीको महात्म्य लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, सोमबारे औँसीको हाम्रो सनातन परम्परामा विशेष महत्त्व रहेको छ। विशेष गरेर प्रातःकालमा सूर्योदय हुनुभन्दा अगाडि नै मौन रूपमा नबोलिकन स्नान गरेर आफ्ना पितृहरूलाई प्रसन्न पार्नका लागि विभिन्न प्रकारका श्राद्ध, त्यस्तै गरेर तर्पण, दान इत्यादि कर्महरू गर्नका लागि यो दिन विशेष दिनका रूपमा रहेको हुन्छ भने यस वर्ष अधिक मासको अन्तिम दिनमा पनि रहेको कारणले गर्दा यसको विशेष महत्त्व रहेको छ। आउनुहोस्, आजको दिनमा आफ्नो कल्याणका लागि, आफ्ना पूर्वजहरूको पितृहरूको कल्याणका लागि, भगवानको आशीर्वाद प्राप्तिका लागि भक्तिभावपूर्वक यो महात्म्यलाई श्रवण गरौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। धेरै समय पहिलेको कुरा हो। एउटा सानो गाउँमा एकजना गरिब ब्राह्मण आफ्ना परिवारका साथमा बस्ने गर्थे। परिवारमा उनी, उनकी पत्नी र एउटी छोरी थिइन्। ती ब्राह्मण निकै सदाचारी थिए र सन्तोषी स्वभावका थिए। तर जतिसुकै राम्रो व्यवहार भए तापनि गरिबीका कारण उनको घरको अवस्था निकै दयनीय थियो। जति गरे पनि गरिबीबाट माथि उठ्न सकिरहेका थिएनन्। समय चक्र घुम्दै घुम्दै गयो र एक दिन उनकी छोरी पनि हुर्कँदै हुर्कँदै ठुली भएको अनुभव भयो। बढ्दो उमेरसँगै ती कन्यामा एउटी आदर्श नारीमा हुनुपर्ने सबै राम्रा गुणहरू बढ्दै बढ्दै जान थाले। उनी रूपमा जति सुन्दरी थिइन्, स्वभावमा त्यति नै संस्कारी थिइन्, शीलवती र गुणवान पनि थिइन्। उनी बिहानै उठेर घरको काम गर्थिन् र भगवानको आराधना पनि गर्थिन्। उमेर पुगेपछि आमा बाबुलाई उनको विवाहको चिन्ताले सताउन थाल्यो। तर घरमा दाम्लो बाँध्ने ठाउँ समेत नभएको त्यो गरिब परिवारमा कसले आफ्ना छोरालाई आएर विवाह गर्ने मौका देओस्? गरिबीकै कारण उनका विवाहका कुराहरू अगाडि बढ्न सकिरहेका थिएनन्। दिनहुँ छोरीको उमेर ढल्कँदै गएको देखेर ती ब्राह्मण दम्पतिको मन पीरले भरिरहेको थियो। एक दिनको कुरा हो, ती ब्राह्मणका आँगनमा एकजना तेजस्वी साधु महाराज भिक्षा माग्दै माग्दै आइपुग्नुभयो। ती ब्राह्मण दम्पतिले साधुलाई बडो श्रद्धापूर्वक आसन दिएर उहाँको सत्कार गरे। ती कन्याले पनि निकै आदर र निश्चल सेवा भावले ती साधु महाराजका चरण स्पर्श गरी उनलाई भोजन र जल प्रदान गरिन्। कन्याको यस्तो निश्चल सेवा र उच्च संस्कार देखेर ती साधु महाराज निकै निकै प्रसन्न हुनुभयो। उहाँले कन्याको शिरमा हात राखेर लामो आयुको आशीर्वाद त दिनुभयो, तर अचानक उहाँको नजर कन्याका हातका रेखामा पर्यो। हात हेर्ने बित्तिकै साधु महाराजको अनुहार गम्भीर भयो, आँखामा चिन्ताका रेखाहरू देखिए। यो देखेर ती ब्राह्मण दम्पति डराए। उनीहरूले हात जोडेर सोधे, हे महाराज, के भयो? हाम्रै छोरीका हातमा त्यस्तो हजुरले के देख्नुभयो? साधु महाराजले लामो सास फेर्दै भन्नुभयो, हे विप्रवर, तिम्री छोरी गुणको खानी हुन्, तर विधिको विधान निकै कठोर छ। कन्याका हातमा विवाहको योग नै छैन। यदि यिनको विवाह भइहालेछ भने पनि यिनका निधारमा वैधव्य योग यानि कि विधवा हुने योग लेखिएको छ। विवाह हुनासाथ यिनका पतिको मृत्यु हुन सक्नेछ। यो सुनेर आमा बाबुका खुट्टाको मुनिको जो जमिन थियो त्यो भासिँदै गए जस्तो अनुभव भयो। आमा भक्कानिएर रुन थालिन्, हे प्रभु, हाम्री निर्दोष छोरीले यस्तो के पाप गरेकी थिइन् र यो वज्रपात? ब्राह्मणले साधुका गोडा समातेर रुँदै बिन्ती गरे, हे त्रिकालदर्शी महाराज, उपाय हजुरकै हातमा छ। हजुर जस्ता साधुहरूले जो हुनेवाला छ त्यसलाई टार्न पनि सक्नुहुन्छ, त्यो सामर्थ्य हजुरमा छ।
के यसको कुनै निवारण छैन? मेरी छोरीको जीवन रक्षा गर्ने कुनै उपाय हजुरले बताइदिनुहोस्। साधु महाराजको मन पग्लियो। उहाँले केही बेर आँखा चिम्लेर ध्यान गर्नुभयो र आफ्नो अन्तर्दृष्टिले हेर्नुभयो। केही समयपछि आँखा खोल्दै उहाँले भन्नुभयो, एउटा उपाय रहेको छ। यहाँबाट केही दूरीमा रहेको छिमेकी गाउँमा सोना नाम गरेकी एक धोबिनी महिला बस्दछिन्। उनी आफ्ना छोरा र बुहारीसँग बस्दछिन्। उनी असाध्यै सदाचारी, संस्कारी र उच्च कोटिकी पतिव्रता नारी हुन्। उनको तेज निकै उच्च रहेको छ। यदि तिम्री छोरीले ती धोबिनीको मन जितेर उनको सच्चा सेवा गरिन् र विवाहको लगनका बेला ती धोबिनीले आफ्नो सिउँदोको सिन्दुरी कन्याका सिउँदोमा लगाइदिइन् भने यिनको भाग्य बदलिनेछ। त्यसपछि विवाह भयो भने यो वैधव्य दोष सदाका लागि टरेर जानेछ। तर याद राख, ती महिला कतै बाहिर आउने जाने गर्दिनन्, उनलाई घरैमा गएर रिझाउनु पर्दछ। साधु महाराज यति भनेर त्यहाँबाट बिदा हुनुभयो। साधुको कुरा सुनेपछि ब्राह्मणीले आफ्नी छोरीलाई बोलाएर सबै वृत्तान्त सुनाइन् र भनिन्, छोरी, आफ्नो जीवनको रक्षाका लागि तिमीले ती धोबिनीको सेवा गर्नै पर्दछ। पितृभक्त र संस्कारी कन्याले आमा बाबुको आज्ञालाई शिरोधार्य गरिन्। भोलिपल्टदेखि नै ती कन्याको एउटा दिनचर्या सुरु भयो। उनी हरेक दिन रातको अन्तिम प्रहर अर्थात् झिसमिसे अँध्यारोमै गाउँका मानिसहरू बिउजनुभन्दा पहिले नै उठेर ती धोबिनीका घरमा पुग्न थालिन्। उनी कसैले नदेख्ने गरी लुकेरै धोबिनीको घरको आँगन बढार्ने, गोबर माटोले लिपपोत गर्ने, भाँडाकुँडा माझिदिने र पानी भरेर राखिदिने जस्ता सबै कामहरू फटाफट गर्थिन् र उज्यालो हुनुभन्दा पहिले आफ्ना घरमा फर्किसक्दथिन्। यता धोबिनीका घरमा अचम्मको घटना भइरहेको थियो। एक दिन बिहान धोबिनीले आफ्नी बुहारीलाई बोलाएर भनिन्, बुहारी, तिमी त अचेल निकै फुर्तिली भएकी छौ। म बिउझनुभन्दा पहिले नै घरका सबै काम भ्याइसकेकी हुन्छौ। मैले त पत्तो पनि पाउँदिन। तिम्रो यो सेवा भाव देखेर म निकै निकै खुसी छु। तब बुहारी अलमल्ल परिन्। उनले भनिन्, होइन आमा, मैले त सोचेकी थिएँ कि हजुर नै बिहान उठेर यी सबै काम आफैले सकाउनुहुन्छ। म त बरु अचेल सबै काम आफै हुन लागेको अथवा हजुरले गरेको देखेर ढिलो पो उठ्ने गरेकी छु। यो सुनेर दुवै सासु बुहारी छक्क परे। यदि सासूले पनि नगरेको र बुहारीले पनि नगरेको भए हरेक दिन बिहानै घरको सारा काम कसले गरिरहेको छ अनि किन गरिरहेको छ, यो रहस्य पत्ता लगाउन दुवैले राति निगरानी गर्ने निर्णय गरे। केही दिनसम्म उनीहरूले चियाइरहे। एक दिन बिहान अझै अँध्यारो नै थियो। धोबिनीले देखिन् कि एउटी सुन्दरी कन्या कपडाले आफ्नो अनुहार छोपेर सुटुक्क आँगनमा आइन् र निकै कुशलताका साथ घरका काममा जुटिन्। काम सकेर जब उनी फर्कन लाग्दै थिइन् तब धोबिनी दौडँदै बाहिर निस्किन् र ती कन्याका गोडा समातेर रोक्दै भनिन्, को हौ तिमी सुकन्या? तिमी कुनै देवी हौ कि को हौ? यसरी लुकेर मेरो घरको चाकरी किन गरिरहेकी छौ? तिम्रो इच्छा के हो मलाई भन। कन्या भावुक भइन्। उनले आफ्नो मुखबाट कपडा हटाइन् र रुँदै साधु महाराजले बताएको आफ्नो भाग्यको खोट र आफ्नो वैधव्य दोषको निवारणका लागि यो सबै गरेको कुरा स्पष्ट रूपमा बताइदिन्। ती धोबिनी परम पतिव्रता र दयालु नारी थिइन्। उनको मन पग्लियो। उनले कन्यालाई अँगालो हाल्दै भनिन्, नानी, तिम्रो यो निष्काम सेवा र दृढताले म प्रसन्न भएँ। म तिम्रो विवाहमा मेरो सिउँदोको सिन्दुर तिमीलाई सुम्पिन तयार छु। त्यसबेला धोबिनीका पति अलि अस्वस्थ थिए। उनले आफ्नी बुहारीलाई डाकेर भनिन्, बुहारी, म यी कन्याको विवाहका लागि उनका घर जाँदैछु। म नफर्कुन्जेल तिमी घरकै रेखदेख गरेर बस्नु। धोबिनी ती ब्राह्मणका घरमा पुगिन्। धुमधामका साथ कन्याको विवाहको तयारी भयो। जब विवाहको लगन आयो, साधुको भनाइ अनुसार धोबिनीले आफ्नो सिउँदोको सिन्दुर निकालेर ती कन्याका सिउँदोमा लगाइदिन्। उनले आफ्नो सौभाग्य अर्कालाई सुम्पने बित्तिकै उता उनका आफ्नै घरमा उनका पतिको प्राण पखेरु उड्यो। उनका पतिको मृत्यु भयो।
धोबिनीलाई आफ्नो आत्मिक शक्ति र तेजले यो कुराको आभास तुरुन्तै भयो, तर उनले विवाहको मंगल कार्यमा कुनै बाधा आउन दिएनन्, कसैलाई केही भनिनन्। उनी त्यहाँबाट पानी पनि नपिएर बाहिर निस्किन्। उनले मनमा नै संकल्प गरेकी थिइन् कि बाटोमा कतै पिपलको रुख भेटियो भने त्यहाँ भगवान विष्णुको आराधना गर्दै फेरो हालेर परिक्रमा गरेर मात्रै मैले जल ग्रहण गर्नेछु। संयोगवश त्यस दिन सोमबारे औँसी यानि सोमवती औँसी परेको थियो, जुन दिन पिपलको पूजा गर्नु निकै फलदायी मानिन्छ। बाटोमा उनले एउटा ठुलो र पवित्र पिपलको वृक्ष देखिन्। ब्राह्मणको घरमा उनलाई खानका लागि अनेकौं मिठा पकवान र प्रसादहरू दिइएको थियो, तर उनले ती सबै त्यागेर बाटोमा फेला परेका इँटा र ढुङ्गाका ससाना 108वटा टुक्राहरू जम्मा गरिन्। उनले ती प्रत्येक इँटाका टुक्राहरूलाई एउटा एउटा सामग्री मानेर भगवान नारायणको स्मरण गर्दै 108 पटक पिपलका रुखको परिक्रमा गरिन्। हरेक परिक्रमाले उनका पतिको दीर्घायु र सौभाग्य पनि फिर्ता पाउनका लागि सच्चा मनले प्रार्थना गरिन्। 108औं परिक्रमा पुरा भएपछि मात्र उनले जल ग्रहण गरिन्। धोबिनीको यो कठोर धर्म, सोमबारे औँसीको प्रभाव, त्यो पावन व्रत र पिपलको भक्तिपूर्ण परिक्रमाका कारण भगवान नारायण प्रसन्न हुनुभयो। अचम्मको चमत्कार भयो। उता घरमा चिसिसकेका उनका पतिको मृत शरीरमा अचानक श्वास सञ्चार हुन थाल्यो। उनी जुरुक्क उठे, मानौ उनी गहिरो निद्राबाट बिउजिएका हुन्। उनी जुन प्रकारले ठुला रोगी थिए त्यो रोगबाट पनि मुक्त भएको अनुभव गरे। जब धोबिनी घर पुगिन्, आफ्ना पतिलाई स्वस्थ र जीवित देखेर उनको खुसीको सीमा रहेन। यता ती ब्राह्मणकी छोरीको वैधव्य दोष पनि सदाका लागि नष्ट भयो र उनी पनि आफ्ना घरमा सुखी जीवन बिताउन प्रारम्भ गरिन्। जसरी भगवान नारायण र सोमबारे औँसीको व्रतले ती धोबिनीको सौभाग्यको पूर्ण रूपमा रक्षा गर्यो, त्यस्तै गरेर ती ब्राह्मण कन्याको जीवनलाई पनि धन्य बनायो। त्यसै गरी यस व्रतको कथालाई श्रवण गर्ने, श्रवण गराउने र सोमबारे औँसीका दिनमा पिपलको परिक्रमा गर्ने, पिपलको पूजन गर्ने, त्यस्तै गरेर व्रतका रूपमा यो दिनलाई धन्य बनाउने जति पनि भक्त सज्जनहरू रहन्छन् ती सबैका मनोकामनाहरू पूर्ण हुन्छन्, दाम्पत्य जीवन सुखमय हुन्छ, सौभाग्य अटल रहन्छ र सम्पूर्ण पितृहरूको आशीर्वाद सदा सर्वदा प्राप्त भइरहन्छ। हवस् त श्रद्धालु भक्त सज्जन वृन्द, यससँगै हामीले जुन सोमबारे औँसीको महात्म्य रहेको छ त्यो महात्म्यलाई पनि श्रवण गरेका छौँ। अन्य श्रृङ्खलामा हाम्रो भेट पुनः हुने नै छ। भगवानको परम कृपा, त्यस्तै गरेर पितृहरूको आशीर्वाद हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।